सभामुख महोदय, समयका लागि धन्यवाद छ। आज मात्रै नवलपरासी जिल्लाको सुस्ता क्षेत्रमा भारतीय एसएसबी बल नेपाल प्रवेश गरी त्यहाँ ठुलो समस्या सिर्जना भएको छ। सभामुख महोदय, नेपालको भूमिमा छिरेर गस्ती गरेको छ र त्यहाँ त्यसपछि आतङ्क सिर्जना गरेपछि स्थानीयवासीहरू एकजुट भई त्यसको प्रतिकार गरेका छन् र पछि स्थानीयवासीले लखेटेका छन्। म यो सम्मानित सदनमा सभामुख महोदय मार्फत नेपाल सरकारको ध्यानाकर्षण गराउन चाहन्छु र म भन्न चाहन्छु कि नेपाल सरकार के हेरेर बसेको छ? सभा हामीले त्यसै भनेका छैनौँ, यो प्रतिपक्षको विषय मात्रै होइन, यो सिङ्गो नेपालको विषय हो, नेपालको एजेन्डा हो। र आज सभा प्रधानमन्त्रीले सदनमा जसरी बोल्नुभयो र नेपालले पनि भारतको भूमि मिचेको छ भन्ने अभिव्यक्तिका कारण आज यो नेपाल र भारतको धेरै सीमा क्षेत्रमा समस्या भएको छ र एसएसबी बलले नेपाली जनताहरूलाई समस्या दिइरहेका छन्। र आज म धन्यवाद भन्न चाहन्छु ती सुस्तावासीलाई जसले त्यहाँको चाहिँ प्रतिकार गरेका छन्, एसएसबीको प्रतिकार गरेका छन् र लखेटेका छन्। म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु र ती राष्ट्रवादी जनताहरूलाई म नमन व्यक्त गर्न चाहन्छु र म टोपी खोलेर शिर झुकाएर ती राष्ट्रवादी सुस्तावासीहरूलाई म धन्यवाद भन्न चाहन्छु। सभामुख महोदय, धन्यवाद।